नमस्कार, रुरल नेपाल क्वेस्टमा तपाईहरुलाई फेरि पनि स्वागत छ। हामी फेरि यो धनलक्ष्मी राईको जो चाहिँ घर बन्दैछ त्यसको नयाँ अपडेट सहित आएका छौँ हैन। अघिल्लो भिडियोमा हामीले यसको अपडेट पनि दिएको थियौँ र अहिले पनि घरमा चाहिँ केही कामहरू भइरहेको छ हैन। अस्ति चाहिँ हामीले तपाईहरुलाई एउटा नयाँ योजना सुनाएका थियौँ हामीले हैन। धनलक्ष्मी राईको छोरीहरूको नाममा चाहिँ थोरै जग्गा किन्ने बारे हामीले सुनाएका थियौँ तपाईहरुलाई। त्यसको बारे चाहिँ तपाईहरुको प्रतिक्रिया हामीले राम्रोसँग पढ्यौँ। धेरैजनाले चाहिँ धेरै पर्सेन्टेजमा तपाईहरुले चाहिँ हामीलाई यो राम्रो काम हो, ठिक छ, यो गर्नुहोस् भन्ने चाहिँ तपाईहरुको सल्लाह सुझाव आएपछि हामीले भित्रभित्र धेरै ठाउँ यता यो गाउँमा चाहिँ जग्गाहरू हेऱ्यौँ हैन। त्यो जग्गा चाहिँ हामीले भनेको थियौँ अलिक राम्रो ठाउँमा होस्, गाउँमा भए पनि अलिक सेन्टरमा हैन, त्यो चाहिँ रोडले छुएको होस् हैन। अब थोरै रकममा भए पनि यहाँ जग्गा आउँछ, अब ठाउँमा त अब 2-4 लाखले केही पनि आउँदैन हैन। हामीले 2-4 लाखमा आउने खालको एउटा चाहिँ जग्गा हेरेका छौँ हैन। यहाँ भूमि भाइको जग्गा हेरेका छौँ। भूमि भाइले चाहिँ अब त्यो जग्गा चाहिँ अब ठिक छ म दिन्छु भन्नुभयो। त्यसै कारणले गर्दाखेरि आज हेर्नु जाउँ न त, हामीले अलरेडी हेरिसक्यौँ त्यो ठाउँ र हामी पनि आज हेर्ने, छोरी पनि छ हैन, सबिना धनलक्ष्मी राईको छोरी, ठुली छोरी हैन, उसकै नाममा चाहिँ अहिले हामी किनिदिरहेको छौँ त्यो जग्गा हैन। र सबैजना गएर हामी एकचोटि हेरौँ र तपाईँहरूलाई पनि त्यो जग्गा देखाउँ न त भनेर चाहिँ हामी अब त्यो जग्गातिर जाँदैछौँ। भूमि राज राईको चाहिँ जग्गा चाहिँ त्यहाँ छ हैन, रोडले पनि छोएको छ त्यो जग्गा र तपाईँहरूलाई पनि हामी डिटेलमा देखाउँछौँ हैन। अहिले हामी त्यतैतिर जाउँ हैन त भाइ, के भन्नु छ?
त्यतै जाउँ हामी। अब त्यही त अस्ति हामीले अपडेट दिँदाखेरि भनेका थियौँ, हाम्रो चाहिँ धनलक्ष्मी बोजूको छोरीहरूको नाममा पनि छोराहरूको नाममा चाहिँ यहाँ भइहाल्यो, उहाँहरूको नाममा चाहिँ घर बनिसकेको छ।
घर
र छोरीहरूको नाममा चाहिँ हामी चाहिँ सबैको सल्लाह सुझाव अनुसार र हाम्रो पनि टिमको सल्लाह अनुसार चाहिँ छोरीहरूको नाममा चाहिँ थोरै भए पनि यो जग्गा लिइराख्ने, त्यही अनुसार आज हामी चाहिँ हाम्रो यहाँ भूमिराज राईको चाहिँ जग्गा हामीले हेरेका छौँ, तर तपाईँहरूलाई पनि हेरौँ र हामी फेरि एकचोटि हेरौँ भनेर त्यतैतिर हामी जाँदैछौँ।
यो जग्गा चाहिँ अब हामीले किनिदिनु खोज्नुको पछाडिको आशय चाहिँ तपाईँहरूलाई पहिला पनि भनिहाल्यौँ हैन। यो यत्रो अभियान चलाइरहँदा, यत्रो घर बनाइरहँदाखेरि यत्रो घर बनाइयो, तर अब छोरीहरूको लागि चाहिँ खासमा फ्युचरमा खासै केही पनि देखिएन के हैन। थोरै चाहिँ उनीहरूको एजुकेसन र हेल्थको लागि पैसाहरू जम्मा गर्ने बाहेक अरू खासै केही देखिएन। र छोरीहरूको नाममा भयो भनेदेखि उनीहरूलाई चाहिँ एउटा खालको आत्मबल हुन्छ हैन, हाम्रो पनि जग्गा छ भन्ने भयो र यो छोरा र छोरीको समानताको कुरो पनि आउनेछ हैन। त्यसै कारणले गर्दाखेरि भोलि पर्सि फेरि भविष्यमा उनीहरूले केही गर्यो भने त गरिहाल्यो, केही गरेन भने त्यो जग्गा जमिनहरूलाई पनि सदुपयोग गरेर प्रयोग गरेर हैन लाइफ चलाउन सक्छ भन्ने हेतुले पनि हो। र तपाईँहरूको चाहिँ नि सबैको साथ सहयोग मिलिरहेको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ हैन। अहिले चाहिँ हामी त्यो जग्गातिरै जाउँ जहाँ चाहिँ जग्गा छ। यो चाहिँ पर चाहिँ अब हैन यहाँ चाहिँ अलिक पल्लो छेउ पऱ्यो, हामी पल्लो छेउतिर जाँदैछौँ भाइको जग्गा हेर्नु होइन भाइ?
हामी त्यतै लाग्छौँ अब ल।
जाउँ होइन त अब?
घरपट्टि नै उता यता उता तल
त्यसरी जाउँ।
तल त मैले भनेको कि।
अलिक धुलो उठ्छ अहिले, पानी
धुलो चाहिँ उड्ने भयो, कति साह्रो धुलो उडेको यार तेरिका। छ्या, पछाडि त नहिँड्नु पर्ने रहेछ।
अहिले चाहिँ हामी अब यो बिच गाउँतिर आइपुग्दैछौँ होइन। जग्गा चाहिँ यहाँ परनेरि छ। यो चाहिँ रोड हो, यो रोड चाहिँ माथि त्यो धनलक्ष्मीको घर छेउसम्मै पुगेको छ होइन। अनि अब अहिले चाहिँ अलिक हामी यता बिचमा आइसकेको छौँ। यो चाहिँ रोड हो, यस्तै रोडको तलतिर जग्गा छ, ठ्याक्कै छोएको छ त्यो जग्गा हामी तपाईँहरूलाई देखाउँछौँ। अहिले चाहिँ हामी नजिकै छौँ। अब चाहिँ हामीलाई 5 मिनट जति लाग्छ होला त्यो जग्गा भएको ठाउँमा पुग्नु, होइन भाइ?
हजुर हो,
5 मिनट जति लाग्छ। त्यही हामी त्यो 3-5 मिनट यहाँ सिधै छ होइन।
3 मिनट।
अनि ठ्याक्कै हामी तपाईँहरूलाई सबै देखाउँछौँ त्यो जग्गा चाहिँ कस्तो छ, कति छ भनेर होइन। अब यसको दाम चाहिँ हामीले गरिएको छैन। अब चाहिँ हामी के अमिनी होइन, अमिनी लिएर चाहिँ त्यो जग्गा नापजाप गरेपछि मात्रै त्यसको दाम गर्छौँ होइन।
अमिन।
खासै यहाँ त्यति महँगो पर्दैन। र यो चाहिँ पछि त्यो अब होइन त्यो नानीहरूको लागि चाहिँ, छोरीहरूको लागि, धनलक्ष्मी राईको छोरीहरूको लागि एकजना छोरी यहीँ आइरहेको छ। यो छोरा यही भयो कान्छो छोरो, उसको त अब घर भइगयो होइन। अनि अब त्यहाँ हामी गएर तपाईँहरूलाई देखाउँछौँ होइन।
पाउँछ होइन,
यो पल्लो चाहिँ पसेको हुन्छ।
यो पर्सेको यो चाहिँ यता चाहिँ तिमीहरूको होइन।
पल्लो चाहिँ अलिकति हजुर, यो
अहिले चाहिँ हामी यहाँनिर आइपुगेको छौँ जग्गा छेउमा होइन, यहाँ भूमि भाइको जग्गा छेउमा। यो चाहिँ रोड भयो, यो पछाडि देखिराख्नु भएको यो रोड भयो। यो ठ्याक्कै यहाँदेखि उधो चाहिँ जग्गा पर्छ। यहाँदेखि तलतिर 6 कल्ला होइन, कतिको?
हजुर, 6 5 6 यसले होला 6।
5 कि 6?
यो त यो चाहिँ प्रयोगमा छैन है।
6 कल्ला। यो यहाँदेखि ठ्याक्कै रोडदेखि उँधो छ होइन, ठ्याक्कै यो चाहिँ अब यो बिचमा पनि पर्छ, गाउँको बिच त अलिक तलतिर पर्छ, यो माथितिर माथिल्लो टोलको यो बिचमै हो होइन, ठ्याक्कै रोड छ यहाँ। अनि यहाँदेखि उँधो चाहिँ जग्गा छ। यो तपाईँहरूलाई हामी पनि देखाउँछौँ सम्पूर्ण। हामी माथि ड्रोन सटहरू पनि देखाउँछौँ। र यहाँ माथि चाहिँ ठ्याक्कै हेलिप्याड पनि छ होइन, इमर्जेन्सीको लागि यो हेलिप्याड पनि यहाँनिर हामीले बनाएको छौँ होइन, कहिलेकाहीँ इमर्जेन्सी लाइफमा पर्न सक्छ, त्यसको लागि पनि सहुलियत भयो। यो रोड पनि भयो होइन। र यो चाहिँ अब हामी सबै जग्गा छेउ कुना हामी अहिलेलाई हेर्नेछौँ भीम भाइ होइन भाइ, सबै हेरौँ न त।
हजुर हजुर, हेरौँ यो सबै।
अब है यहाँदेखि उता देखाउँ त,
हजुर, यो यहाँदेखि हो सबै।
यो यहीँदेखि ठ्याक्कै होइन, तल्लो वासी त्यो निभारा होइन, सानो निभारा, तल्लो सानो निभारासम्म हो सर्लक्कै।
हजुर, यो निभारो, सानो निभारो,
यहाँ चाहिँ यो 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 भित्तासम्म 6 कल्ला, 6 कल्ला होला होइन, 1 2 3 4 5 6, 6 कल्ला योसम्म पर्छ।
निभारो। हजुर
यति चाहिँ यो छोरीहरूको नाममा चाहिँ गरिदिनु पायो भनेदेखि होइन, यो धेरै राम्रो भविष्यमा हुनसक्छ। यो थोरै रकममा चाहिँ अब कति हुन्छ पछि हामी यहाँ बसेर अमिनी लिएर जाँच गरेर सबै चाहिँ सातपात मिलाएपछि यसको चाहिँ मूल्य निकाल्नेछौँ होइन।
हजुर
हो त्यहीदेखि त्यही तलदेखि होइन भाइ, यहाँदेखि उता होइन त, ठ्याक्कै यो यही बाटो सात,
हजुर, यही बाटो 7
यहाँदेखि उता रिबुवाङ राईको, यहाँदेखि यता ठ्याक्कै यहाँ परसम्म यो चाहिँ बाटो चाहिँ साँध भयो होइन।
रिभर। हजुर, 7 भयो यो।
1 2 3 4 5 6 कल्ला होइन,
हजुर,
6 कल्ला।
त्यो तल कोपी रोपेकोसम्म हो।
हजुर यो होइन त, यो काल्लादेखि उँभो होइन, ठ्याक्कै यो काल्लादेखि उँभो चाहिँ पर्ने रहेछ।
हजुर,
अब यो हेरौँ यता, यहाँ परसम्म यति लामो छ यहाँ। ए यहाँबाट उँभो ठ्याक्कै होइन, यहाँदेखि ट्याक्क लाएर यति।
यहाँदेखि चाहिँ
दर्शकबिनहरू, जग्गा चाहिँ यही हो होइन, हामीले लिन आँटेको जग्गा। अहिले चाहिँ यहाँनिर चाहिँ यो उहाँहरूले चाहिँ हाम्रो भूमि काकाले चाहिँ भूमिराज राईले चाहिँ यो रेन्टमा दिनुभएको रहेछ। अहिले रेन्टमा लिएर यहाँ बन्दा जस्तै खोर्सानीहरू खेती गर्नुभएको रहेछ। अनि यो जग्गा चाहिँ अहिले लगभग 6 कान्ला, अलि माथि रोडको भित्तासँगै गरेर झन्डै 7 कल्लै रहेछ। 6 कल्ला चाहिँ एकदम चोखै रहेछ। तपाईँहरूलाई यो जग्गाको दृश्य र यो वरिपरिको इन्भाइरोमेन्ट चाहिँ हामी तपाईँहरूलाई ड्रोनबाट कैद गरेर पनि देखाउनेछौँ है त।
हामीले तपाईँहरूलाई यो जग्गा घुमाइहाल्यौँ। यहाँ चाहिँ टोटल चाहिँ 6.5 कल्ला रहेछ जग्गा चाहिँ होइन। राम्रो छ, यो बिचमा पनि छ, अब मलिलो पनि छ। त्यसै कारण अब चाहिँ डिटेलमा यो तपाईँहरूलाई हामी चाहिँ यो ड्रोनबाट ड्रोन सट हामी देखाउँछौँ है। अघि पनि मैले भनिहालेँ यहाँनिर हेलिप्याड छ, यो चाहिँ रोड भयो होइन, ठ्याक्कै यो रोडमै जोडिएको जग्गा तलतिर। अब हामी ड्रोन सट देखाउँछौँ हाम्रो केदार भाइले। ड्रोनबाट एक सट ल्याउन त यहाँको, यहाँ सबैजनालाई देखाइदिउँ होइन। उसकै नाममा गरिराख्ने यो जग्गा चाहिँ होइन भन्ने हामीले सोचेको छौँ। त्यो सानो भाइ कान्छो भाइ तपाईँहरूले सधैँ देखिराख्नु भएको छ। अब उनीहरूको नाममा अब घर भयो होइन, बस्नु त त्यहीँ बसिहाल्छ उनीहरू पनि, तैपनि अब भविष्य अलिकति सेक्योर होस् भनेर होइन, सबिना राई उसको नाम चाहिँ उसको नाममा गरिन्छ। र दिदीबहिनीको लागि पछि दिदीबहिनी मिलेर यो जग्गा चाहिँ प्रयोग गर्नु भनेर हामीले भनेको छौँ। अहिले हामीले तपाईँहरूलाई ड्रोन सट देखाइरहेछौँ यो माथिबाट।
यो माथि तपाईँहरूले जो देख्दै हुनुहुन्छ हेलिप्याड होइन, यो बिचमै परेको छ यो जग्गा। यो रोड देख्दै हुनुहुन्छ, ठुलो रोड, अनि यो तलतिरको यो हामीले मार्क लगाइरहेको छौँ, यो चाहिँ जग्गा हो अहिले हामीले हेरिराखेको थिएँ है।
नगरे पनि हुँदैन अब।
यही भइहाल्यो।
बढ्दैन नै हो।
ड्रोन कता छ?
के हेर्दैछस् केटो?
ड्रोनलाई हेर्न भाइ।
ड्रोन हेरिरहेको छ ऊ माथि हेर केटो,
त्यस्तो खास खुल्ला छोड्दा बढ्दैन भन्ने छैन।
देखिस्। अब हामी चाहिँ अलिक पछाडि जिल्ला गएर त्यहाँबाट चाहिँ नापजाप गर्ने टोली लिएर होइन, यो त्यसलाई अमिनी भन्छ, अमिनी लिएर यसको चाहिँ नि किताकारहरू साँधहरू छुटाउँछौँ मजाले।
हजुर, अमिनी लिएर साथ।
त्यस पछाडि यसको चाहिँ हामी डिल गरेर भाइसँग होइन, यहाँको अब मूल्य कति पर्छ त्यो चाहिँ हामी दिन्छौँ र त्यस पछाडि हामी यसलाई चाहिँ एउटा प्रक्रियामा लगेर उनीहरूको नाममा गरिदिन्छौँ होइन।
हजुर
अहिलेलाई चाहिँ हामी बिदा चाहन्छौँ, नेक्स्ट अपडेट लिएर फेरि हामी चाँडै आउनेछौँ होइन।
हजुर हजुर हजुर, खासै छैन अब भन्नु त।
अब भूमि भाइलाई के भन्नु छ? अब भूमि भाइले चाहिँ यो अब एकदमै राम्रो जग्गा, रोडले छोएको जग्गा होइन दिनुभएको छ, त्यसको लागि अब धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर, रोडले छोएको छ। हजुर हजुर, तपाईँलाई पनि, तपाईँ लगायत सम्पूर्ण रुरल नेपाल क्वेस्टलाई र सबिना बहिनीलाई पनि मेरो धन्यवाद।
अब चाहिँ बधाई छ हजुरहरूलाई पनि होइन।
बधाई छ। हजुर,
त्यो भएको छ। ल अहिले चाहिँ अब हामी बिदा चाहन्छौँ होइन, जाउँ जाउँ।
हस्, हुन्छ, धन्यवाद।
साने।
के
ए साँच्चै नि खतरा निकालेछ।
खोइ ए अँ रहेछ हौ।